उहाँको नक्कली सर्टिफिकेट छ भन्ने एउटा बजारमा आइएको छ पढाइको, होइन?
के को नक्कली सर्टिफिकेट छ? पढाइको कति पढ्नु भएको रहेछ उहाँले?
पढाइको उहाँले हामीलाई जहाँसम्म लाग्छ उहाँ 4 कक्षा नेपालमा जम्मा जम्मी 4 कक्षा पढ्नु भएको छ भन्ने कुरा हामीलाई आइरहेछ, होइन? त म विशेष त विदेशमा रहनुभएका तमाम युवाहरूले पठाउनु भएको पैसाहरू आज यस्तो कोरोनाको बिगबिगीमा एक छाक खाना नपाएर त्यो विदेशको कोठामा एउटा कोठामा 20 जना हाम्रा नेपाली दाजुभाइहरू कोचेर बस्ने अवस्थामा आज ज्ञानबहादुर शाहीले उठाएको मुद्दा खोइ त, त्यसको आवाज मैले उठाउन खोजेको। मैले सुट बुट, उहाँले हेलिकप्टर किन्नुहोस्, उहाँले यहाँ काठमाडौँमा 10वटै घर किन्नुहोस्, तर अभियानको निमित्त हामीलाई शुद्ध घातक भयो, हामीलाई शुद्ध प्रश्न उठ्छ। उहाँले त्यस्तो कदम गरिराख्दाखेरि, उहाँले यस्तो विकृति फैलाउँदाखेरि हामीलाई शुद्ध ठिक छ, उहाँसित अर्बौँ खर्बौँको सम्पत्ति होला, अभियानको प्रमुख भइसकेपछि सम्पत्ति छानबिन गर्नुपर्छ नि त, देखाउनुपर्छ। खुट्टा भाँचे, कसरी खुट्टा भाँचे तपाईँसित प्रमाण छ?
अब यत्रो मिडियामा आइरहेछ उहाँको
खुट्टा सुन्नु, मिडियामा हामीसित प्रमाण छ। सरकारमाथि उहाँले धेरै नराम्रो कुरा भन्नुभयो भन्दाखेरि फेरि मलाई प्रचण्डको झोले जस्तै सागरजीलाई लाउनु भयो नि, प्रचण्डको झोले र केपी शर्मा, म कसैको झोले होइन, जसरी होइन चर्चामा आउन, जसरी केपी शर्मा ओलीको उखान टुक्कामा हुन्छ नि, उहाँले नाटकको शैलीमा हिजोको दिनमा ज्ञानेन्द्र शाहीले 3 जिब्रे कुरा गर्थे।
चर्चामा आउनु।
बिहान उठ्ने बित्तिकै म राजावादी, दिउँसो उठ्ने बित्तिकै म गणतन्त्रवादी, राति बसी म स्वयं
सर अझै
तपाईँले
एजेन्टको कुरा गर्नुहुन्छ भने उहाँले एज पनि मान्नुहुन्न। अब उहाँ त अहिले सबभन्दा ठुलो मान्छे, दोस्रो मदन भण्डारीको दम्म लिएर बस्नु भएको छ। समर्थ के फेसबुकमा भएर हुन्छ? चुनाव जितेर देखाउन लाउनु तपाईँलाई म भन्छु, ज्ञानेन्द्र शाहीलाई एउटा क्षेत्रबाट चुनाव जितेर प्रत्यक्ष देखाउनु, म भोलिबाट ज्ञानेन्द्र शाहीको अन्धभक्त भएर म काम गर्छु। कहाँ ज्ञानबहादुर शाही, कहाँ मदन भण्डारी राष्ट्रियता व्यक्तित्व कमाएको, कहाँ देशको आदरणीय जनप्रिय नेता यार।
केन्द्रजीलाई भन्छु,
युट्युबकोमा भाइरल भएर फेसबुकमा मेरो पछि जनता छ 80 लाख बराबरको मसित हस्ताक्षर भनेर दम्म लाउने, त्यसमा हरेक राष्ट्रवादीको हस्ताक्षर छ र मेरो पनि हस्ताक्षर छ। चितवनको काण्डमा मलाई बारम्बार तपाईँ जानुपर्छ नगेन्द्र दाई भनेको थियो, तर अहिले आएर फुच्चे नगेन्द्र भन्दै उहाँ भाइ भनिदिनु भयो, होइन? तर कुन कुराले भन्नुभयो त्यो मलाई पनि थाहा छैन, होइन?
त्यो आन्तरिक समस्या त होइन तपाईँहरूको?
सुन, आन्तरिक, मलाई आन्तरिक के थाहा छैन, त्यो आन्तरिक झगडा छैन।
फुच्चे भनेकै भरमा त रिसाउनु भएको होइन?
मलाई हेर्नु, मलाई फुच्चे भने नि के, उहाँ जस्तो रिसाउने मान्छे होइन म। ए छोडेन, देशको लागि गरिसक्ने मान्छे भने रात दिन 24 घन्टाको फोन उठाउनुपर्छ, मलाई भनेर देखाउनु, म गर्न तयार छु, सक्छ? किनभने देशको लागि उसले गर्छु भनेर हिँडेको युवा अनि केही समस्या परेन फोन नउठाउँदाखेरि तपाईँ भन्नु चाहिँ 1 लाख 2 लाख, मान्छेले 100 लाख 100 चोटि पनि टोइलेट जाँदा सुद्धा फोन लिएर जानुपर्ने स्थिति आउँछ। अब क्वालिटी चेन्ज हुँदै गएको छ नि, होइन? अहिले युट्युबमा दिनुहुन्न उहाँले, अहिले उहाँ के ठुल्ठुलो मिडियामा जानुहुन्छ, तपाईँहरूले नै उहाँलाई ज्ञानबहादुर शाही बनाउनु, ज्ञानबहादुर शाहीबाट ज्ञानेन्द्र शाही बनाउनु भयो। अहिले तपाईँहरू इन्टरभ्यू दिन जानुभयो भने छिछि छिछि कहाँ हो इन्टरभ्यू सिन्टरभ्यू हुँदैन, किनकि तपाईँले वास्तविकता खोतालिदिनुहुन्छ नि त।
सर्वप्रथम स्वागत गर्दछु नगेन्द्रजी।
धन्यवाद यहाँहरू सबै युट्युब च्यानलहरूलाई।
हिजो एकाएक देखियो तपाईँ केही कार्यक्रममा म आफैले पनि गएर भाषण गरेको थिएँ, जतिखेर रवि लामिछानेजी फस्नुभएको थियो, जतिखेर ज्ञानेन्द्र शाही विरुद्ध भाला हानिएको थियो, मैती घर मण्डलामा म आफै पनि गइरहेको थिएँ। तर एकाएक तपाईँको सोच परिवर्तन भयो, कसरी भयो सर?
सोच परिवर्तन मात्र होइन, होइन? जुन किसिमले हिजोको दिनमा मलाई मात्र, मेरो मात्र प्रश्न होइन, यो प्रश्न तमाम ती अभियन्ताहरूको माझमा उपस्थित भएको छ। हिजो सँगसँगै जोडेका अभियन्ताहरूको माझमा बालकृष्ण नेउपानेलाई सोध्नुहोस्, तपाईँको रमेश खरेललाई ज्यूलाई सोध्नुहोस्, होइन? तपाईँ सुरेन्द्र भण्डारीलाई सोध्नुहोस्, तपाईँ सम्पूर्ण जो जो हिजो उहाँसँग हिँड्नु भएको अभियन्ताहरूलाई त्यो प्रश्न सवाल गर्नुहोस्। त्यो कारणले मात्र हामी उहाँको पक्ष विपक्षको कुरा होइन, ज्ञानेन्द्र शाहीको सवालको विषय मात्र होइन। वास्तवमा भन्ने हो भने आजको जुन अभियन्ताको हिसाबमा चल्नुपर्ने अभियन्ताले त्यो हिसाबमा नचलिँदाखेरि गर्दाखेरि आज हामी त्यो
उहाँको हिसाब चाहिँ कस्तो हुन गयो? जस्तो लगाई लुवाई खुवाई बसाई आदि इत्यादिमा परिवर्तन भयो कि के परिवर्तन भयो उहाँको परिवर्तन?
परिवर्तनसित हामीले जान्ने कुरा होइन, होइन?
तर एउटा मान्छे हजुर
उहाँले जुनसुकै अभियन्ता, तपाईँ म के भन्न चाहन्छु, उहाँले जुनसुकै गरे तापनि उहाँ ठिक छ, उहाँले गाडी चढेकोमा हामीलाई आपत्ति होइन, होइन? हामीले उहाँको रिस डाह गरेको होइन, तर एउटा अभियन्ताले चालिरहेको अभियानको काम गर्दाखेरि स्पष्ट हुनु पर्यो, होइन? कुन हिसाबमा उहाँ गाडी चढिरहनु भएको छैन।
हामीले गाडी चढेको उहाँलाई शुभकामना छ, उहाँ हेलिकप्टर चढ्नुहुन्छ होला। हाम्रो
सर के कुरा चाहिँ अस्पष्ट देख्नुभयो तपाईँले, ठ्याक्कै भनिदिनु त।
अस्पष्ट के हो भने एउटा अभियन्तामा हुनुपर्ने गुणहरू उहाँको नक्कली सर्टिफिकेट छ भन्ने एउटा बजारमा आएको छ पढाइको, होइन?
हजुर, के को नक्कली सर्टिफिकेट सर? पढाइको कति पढ्नु भएको रहेछ उहाँले?
पढाइको उहाँले हामीलाई जहाँसम्म लाग्छ उहाँ 4 कक्षा नेपालमा जम्मा जम्मी 4 कक्षा पढ्नु भएको छ भन्ने कुरा हामीलाई आइरहेछ, होइन?
हजुर,
अहिलेसम्ममा छ त्यो कुरा। त्यो कुरालाई मात्र होइन, उहाँले गर्न खोजेको हरेक कार्यक्रमको हामीले अपडेट राखिरहेका छौँ। उहाँले विगतको रूपमा हेर्ने भने हामीले म हजुरहरूको सम्पूर्ण टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने हिजो ज्ञानबहादुर शाहीको निमित्त गोली खान तयार भएको व्यक्तित्व पनि म हो। माइतीघर मण्डलमा पटक पटक ज्ञानेन्द्र शाहीलाई आक्रमण हुँदाखेरि ज्ञानबहादुर शाहीलाई हामीले जुनसुकै सरकारले आक्रमण गर्यो, चाहे चितवन काण्ड होस् चाहे तपाईँको सुर्खेत काण्ड होस्, हामीले माइतीघर मण्डललाई तताउने काम गरेका थियौँ। हामीले त्यो कारणले उहाँको व्यक्तिको फ्यान भएर होइन, अन्धभक्त भएर होइन कि देशमा हिजो उदाउने नेता बनेको अवसरको निमित्त उहाँले एउटा देशलाई एउटा केही गर्नुहुन्छ कि भनेर उहाँको भावना र विचारलाई हामीले साथ दिएका थियौँ। तर पश्चात त्यसका केही दिनका पश्चात उहाँले क्रियाकलाप गर्दाखेरि उहाँ के गर्नुभयो त, म विशेष त विदेशमा रहनुभएका तमाम युवाहरूले पठाउनु भएको पैसाहरू आज यस्तो कोरोनाको बिगबिगीमा एक छाक खाना नपाएर त्यो विदेशको कोठामा एउटा कोठामा 20 जना हाम्रा नेपाली दाजुभाइहरू कोचेर बस्ने अवस्थामा आज ज्ञानबहादुर शाहीले उठाएको मुद्दा खोइ त, त्यसको आवाज मैले उठाउन खोजेको, मैले गरिब जनताहरूको आवाज बोल्न खोजेको कि ज्ञानबहादुर शाहीको मैले आवाज उहाँको पक्ष विपक्षको डिबेट गर्न खोजेको होइन। तर उहाँले जुन किसिमले गर्न खोज्नु भएको अभियान थियो, त्यो अभियान त्यो किसिमले नगएको गर्दाखेरि हामीले विरोध होइन, हामीले खबरदारी गर्न खोजेका मात्र।
अर्को एउटा मैले देखेको मैले प्रश्न गर्न चाहेँ, उहाँ जब आफ्नो जिल्लाबाट आउनुहुन्छ त्यो जिल्लाबाट आएको र अहिलेको समयमा चाहिँ उहाँको दैनिकी फेरिएको छ कि छैन? त्यही शैली, त्यही सबै स्तरहरू त्यही छ, उहाँले फेर्ने लुगा, उहाँले खाने खाना छ कि आकाश पतालै भयो, के भइरहेछ?
यो त आकाश पत्तालै छ भन्ने हो भने वास्तवमा अब म उहाँको सम्पूर्ण त म उहाँसित हिँड्ने तापनि उहाँको केही कुराहरू हामीलाई पनि थाहा छ, होइन? हिजोको अभियानको तर्फबाट हिँड्दै गर्दाखेरि नेपालीको लागि नेपालीमा अभियानमा हिँड्दै गर्दाखेरि उहाँले 25,000 तलबमा काम गर्नुभएको थियो, यो स्पष्ट कुरा हो, होइन?
कोबाट लिनु भइरहेको थियो 25,000?
बालकृष्ण सुरेन्द्र भण्डारीको जुन अभियान छ नि, त्यो अभियानको मार्फतबाट उहाँलाई दिने काम गरेको। उहाँ हिजो चप्पल लगाएर हिँड्नुहुन्थ्यो अनि उहाँले के भन्नुहुन्थ्यो, सिंहदरबारमा बसेका केपी शर्मा ओलीलाई डायलग हान्नु, चप्पल लगाएर सिंहदरबार छिरे भन्नेको मतलब उहाँले आज चप्पल लगाएर उहाँ पनि सिंहदरबारमा छिर्ने, नेपाली जनतालाई फेरि केपी शर्मा ओलीले जस्तै नरबुल्नमा पारेर भेडा जस्तो बनाएर उहाँ पनि सिंहदरबारमा छिरेर नेपाली जनताको रगत चुस्ने काम गर्न खोज्नु लाग्नु भएको छ। उहाँ त्यही ट्र्याकमा हिँड्नु भएको छ, देखिसक्यौँ हामीले। उहाँले हिजो चप्पल लगाएर हिँड्नुभएको थियो, आज सुट र बुट लाउनुहोस्। उहाँले जुनसुकै,
उहाँको त अनि उता उहाँको गाउँमा त अनि कति हेक्टरमा उहाँको स्याउ खेती छ अरे, अनि उहाँको त्यत्रो छ, अनि उहाँले गाडी चढ्नुभयो, उहाँले सुटबुट लाउनुभयो, कोट लाउनुभयो, तपाईँलाई चाहिँ के को आपत्ति?
मलाई केही आपत्ति छैन, मैले सुट बुट उहाँले हेलिकप्टर किन्नुहोस्, उहाँले यहाँ काठमाडौँमा 10वटै घर किन्नुहोस्, तर अभियानको निमित्त हामीलाई शुद्ध घातक भयो, हामीलाई शुद्ध प्रश्न उठ्छ।
हजुर,
उहाँले त्यस्तो कदम गरिराख्दाखेरि, उहाँले यस्तो विकृति फैलाउँदाखेरि हामीलाई शुद्ध ठिक छ, उहाँसित अर्बौँ खर्बौँको सम्पत्ति होला, अभियानको प्रमुख भइसकेपछि सम्पत्ति छानबिन गर्नुपर्छ नि त, देखाउनुपर्छ। हामीलाई पनि भन्नुहोस्, हामी देखाउँछौँ कि ज्ञानबहादुरको हैसियत। तपाईँलाई मेरो प्रश्न, तपाईँ गएर सोध्नुहोस् ज्ञानबहादुर शाहीलाई कति पढेको, हिजोको दिनमा उहाँले कति आफूले पढेको भनेर ढाकछोप गरेर तपाईँले के ज्ञानबहादुर शाहीलाई प्रश्न गर्न सक्नुहुन्छ? तपाईँलाई दिनु हुँदैन उहाँले जवाब, कुनै पनि जवाब छैन ज्ञानबहादुर शाहीको। ज्ञानबहादुर शाहीसित तपाईँहरू तमाम मिडियाहरू गएर सोध्नुहोस्, तपाईँले कति पढ्नुभयो, सर्टिफिकेट देखायो भन्नुहोस्, तपाईँको सम्पत्ति शुद्धिकरण कति हो त्यो भनेर सोध्नुहोस्, होइन? सोध्नुपर्छ कि देशको लागि लडेको भन्नुहुन्छ उहाँले, गरिब जनताको लागि म लड्दै गरेको भन्नुहुन्छ उहाँले। त्यसो भन्दाखेरि त हामीले पनि आवाज उठाउनुपर्छ कि त्यसमा हामी पनि पर्छौँ, सम्पूर्ण अभियन्ताहरू पर्नुहुन्छ, तपाईँहरू पनि पर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि ज्ञानबहादुर शाहीलाई तपाईँहरू गएर सोधिदिनुहोस् कृपया, होइन? तपाईँलाई मेरो आग्रह छ, के के छ त सत्य तथ्यता एउटा उहाँले चलाएको अभियानको प्रमुखको हैसियतले दिनुपर्छ।
उहाँ अब देशको लागि, जनताको लागि, देशमा व्याप्त भएको भ्रष्टाचारको विरुद्धमा हिजोको दिनमा सुर्खेतमा पनि अब त्यत्रो खुट्टा भाँचियो, उता चितवनमा पनि त्यत्रो उ गर्यो, देशको लागि भ्रष्टाचार विरुद्ध यत्रो अभियान गरिरहनु भएको छ, तपाईँहरू सानतिनो कुराहरूलाई लिएर मिडियामा तपाईँहरू चर्चा कमाउने विषय हो कि के हो यो?
यो चर्चा उपचर्चा हामीलाई चर्चा कमाउनु पनि छैन, हामीलाई केही गर्नु पनि छैन, चर्चाको विषय होइन। आज देश कहाँतिर जाँदैछ त्यसको विषयको कुरा हो।
हामीले चर्चा कमाएर भोलि मन्त्री, यस्ता सांसद, यस्ता देशमा हामीलाई कुनै भनौँ न, हाम्रो देशमा हामीलाई कुनै मौलिक अधिकार भनौँ न, यो भनौँ न, हामीलाई पदको निमित्त हामी आएका होइनौँ। हामी देश बनाउनुको निमित्त, देशलाई एउटा अखण्ड नेपाल, देशमा एउटा अविभक्त घुमेको देश भएको कारणले गर्दाखेरि हामी अभियान चालेका छौँ। तपाईँले भन्नुभयो भ्रष्टाचारको अभियन्ता भन्नेहरू आज उनीहरूले धेरै भ्रष्टाचार गरेका छन्, प्रमाण हुन्छ भने प्रश्न भइसक्यो के तपाईँले धेरै हुन त तपाईँले सोधेको प्रश्नलाई म व्याख्या रूपमा भन्न चाहन्छु कि भ्रष्टाचारको अभियानको रूपमा उहाँ उदाउनु भएको हो, अभियसली राइट कुरा हो यो।
हजुर, त्यही विषयमा उहाँले सुर्खेतमा खुट्टा पनि भाँचियो।
तर उहाँले आज सुन्नु, खुट्टा भाँचे, कसरी खुट्टा भाँचे तपाईँसित प्रमाण छ?
अब यत्रो मिडियामा आइरहेछ, उहाँ
खुट्टा सुन्नु, मिडियामा हामीसित प्रमाण छ।
के प्रमाण छ भनिदिनुहोस् न त लु।
उहाँसित जुन तपाईँको ट्रमा सेन्ट्रलमा खुट्टा नभाँचेको खुट्टालाई, फेरि म भन्न चाहन्छु, नभाँचेको खुट्टालाई भाँचियो भनेर तमाम युवाहरूलाई आक्रोशित बनाउने भाषण उत्तेजित गरेर सरकारमाथि, सरकार भन्दा फेरि उहाँले त फेरि मलाई आरोप लाउनुहुन्छ, हेर्नुहोस् सरकारमाथि उहाँले धेरै नराम्रो कुरा भन्नुभयो भन्दाखेरि फेरि मलाई प्रचण्डको झोले जस्तै सागरजीलाई लाउनु भयो नि, प्रचण्डको झोले र केपी शर्मा, म कसैको झोले होइन, तर भन्दाखेरि उहाँको खुट्टा नभाँचेको खुट्टालाई प्लास्टर गरेर तमाम युवाहरूलाई
हजुर, भनेपछि उहाँको चाहिँ सुर्खेतबाट आउँदा जुन खुट्टा भाँचियो भन्ने कुरा आएको थियो, उहाँ चाहिँ अब एक 30-45 दिन चाहिँ उहाँ व्हिलचेयरमा पनि हिँड्नुभयो, भनेपछि त्यो खुट्टा भाँचेको होइन,
भ्रम सिर्जना, यो सब नाटक हो।
तपाईँले त्यो बेला किन भन्नु भएन त खुट्टा भाँचेको थिएन नाटक भनेर तपाईँले भन्न सक्नुपर्ने होइन?
हामीले भन्न सक्नु पर्थ्यो।
किन भन्नु भएन?
हामी सुन्नु न, हामी त्यतिखेरको कारण हामी एउटा अभियानको हैसियतमा उनीहरू हामीसँग हामीले भाषण त गर्न पाएनौँ नि, हामीले त एउटा साथ दिएका थियौँ त्यो बेला होइन।
सिक्युरिटी छैन, हजुर, छैन छैन छैन
तर पछि बिस्तारै यो कुरा सम्पूर्ण साथीहरूलाई पनि थाहा छ होइन, हामीले उहाँको निमित्त सम्पूर्ण आन्दोलन पनि गरेका छौँ। तर पछि आएर थाहा भएर हामीले पछि नै उठाएका छौँ नि त, किनकि यो गद्दार, यो कस्तो भने यो किसिमको जुन नाटक गरेको थियो यो शैलीले माथि पुगेर हो, हामीलाई पनि झुकाएको, पछि आएर हामी स्पष्ट थाहा भएको कारणले गर्दाखेरि हामी
तपाईँलाई पनि झुक्क्यायो त्यतिखेर। तपाईँलाई गरेको हुन्छ जनताले। किन यसरी नभाँच्या खुट्टा नि भाँच्या भनेर प्लास्टर गराएर रहेछ त सर, ल खुलाइदिनुहोस् त।
नेपाली जनतालाई सेन्टिफिक होइन एउटा मोटिभेसन गर्नको निमित्त, सुन, सेन्टिमेन्टल जित्न, एउटा मोटिभेसन गर्न र आफ्नो पकड बनाउन, जसरी होइन चर्चामा आउन, जसरी केपी शर्मा ओलीको उखान टुक्कामा हुन्छ नि, उहाँले नाटकको शैलीमा
नेपाली जनता सेन्टिमेन्टल छन् भन्न खोज्नु भएको। चर्चामा आउनु।
यसलाई यस्तो देखिँदैन।
होइन
मैले भन्दै जाँदा के देख्छु भने दर्शकबिन, पञ्चायत साल पञ्चायत ताका जब नेपाली काङ्ग्रेस उदाउँछ उसले यिनै गतिविधि गर्यो, भ्रष्टाचार गर्यो, पञ्चायतले सुख दुःख दिएन, नेपाली जनता विरुद्ध लाग्यो भनौँ, उसले आफ्नो अधिकार जमायो, आफै करप्सन गर्यो। फेरि कम्युनिस्ट आयो, घाँस मास कपासको पार्टी बन्यो, उसले देशमा परिवर्तन खोज्छु भनौँ, लास्टमा त्यही गर्यो, 70 करोडका घुस विभिन्न काण्डहरू बचायो। फेरि योभन्दा राम्रो भनेर माओवादी आयो, माओवादी सर्वहाराको पार्टी, हामी एकल महिलाको पार्टी, गरिब दुखी पार्टी भनेको आज हेर्नुहुन्छ दिनानाथ शर्माजी डाइरेक्ट भन्नुहुन्छ अब नवराज विकको कुनै पनि गल्ती छैन, नवराज विक मारिएका हुन्, आफै मारिएका। त्यस्तै अहिले अभियन्ताहरू बजारमा हुनुहुन्छ, अख्तियार छ बजारमा, अख्तियार प्रमुख हुँदै जाँदा अख्तियारले पनि चाहिँ करप्सन गरेको देखिन्छ। यही हो तपाईँको जो अभियन्ताहरू बजारमा आए उनीहरू कमसेकम भिजुअलिटी हुन्, पारदर्शी हुन्, उहाँ के छ उहाँहरूको सोचाइ, उहाँहरूको आत्मामा के छ, हरेक कुरा भिजुअलिटी हो। सम्पत्ति कति, पढाइ कति, उद्देश्य के, लक्ष्य के, योजना के, आयो के, हरेक कुरामा क्लियर होस् भन्ने चाहनुहुन्छ,
हो। वास्तवमा भन्यो भने केही दिनमा होइन, केही क्लियर अहिले क्लियर भयो ज्ञान व्यवसायी कुन चाहिँ सुन, हरेक मान्छे क्लियर हुनुपर्छ, आफ्नो भिजन क्लियर हुनुपर्छ अभियन्ता भएपछि।
क्लियर होस् भन्ने तपाईँको इन्टेन्सन होस्, हरेक मान्छे क्लियर हुनुपर्छ भन्ने भनाइ।
अहिले जुन किसिमले रणभुल्लमा राखेको थियो हाम्रो नेपाल, हाम्रो नेपाली जसरी सुन्नु त्यसरी
जसरी काङ्ग्रेस कम्युनिस्टले ढाँटो त्यसरी नढाँटोस् अबका अभियन्ताले, यही हो तपाईँको भनाइ।
हो, यही हो। तर उहाँले ढाँट्नु भएको थियो हिजोको दिनमा जसरी शङ्कर तिवारी भाइले होइन, उहाँको चितवन जिल्लाको सचिव हुनुहुन्छ र हाम्रो नेपाल हाम्रो नेपालीको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले चितवनमा एउटा प्रेस मिट भनौँ न एउटा इन्टरभ्यूमा दिनुभएको छ कि हाम्रो लागि हाम्रो नेपाल हाम्रो नेपाली भन्ने अभियान अब गणतन्त्रलाई सुधारेर यसलाई नै एउटा शक्ति निर्माण गरेर हामी अगाडि बढेका छौँ भनिराखेको।
हजुर सर, म एउटा प्रश्न गर्न चाहेँ, जस्तो तपाईँले लामो हजुर
तपाईँलाई म भन्न चाहन्छु, सुन्नु सुन्नु, लामो होइन कि कतिपय राजावादी साथीहरू ज्ञानेन्द्र शाहीका यदि मान्छेहरू छन् भने हामी जस्ता राजावादीहरू उहाँको पछाडि छ। अहिलेसम्म कोही राजा ज्ञानेन्द्रको ट्याटु हानेर पनि उहाँको साथमा हिँड्न म अन्धभक्त होइन, होइन। उहाँलाई के भन्न चाहन्छु ती तमाम राजावादी साथीहरूलाई अब गणतन्त्रको साथमा ज्ञानेन्द्र शाही अगाडि बढ्यो, म स्वागत योग्य गर्न।
हजुर
हिजोको दिनमा ज्ञानेन्द्र शाहीले 3 जिब्रे कुरा गर्थ्यो, बिहान उठ्ने बित्तिकै म राजावादी, दिउँसो उठ्ने बित्तिकै म गणतन्त्रवादी, राति बसी म स्वयं
सर अझै नजाउँ।
तपाईँले त ज्ञानेन्द्र शाहीको सङ्गत गर्नुभएको व्यक्ति होइन, थुप्रै समय विभिन्न ठाउँमा कार्यक्रमहरूमा पनि हिँड्नुभयो। उहाँ अब तपाईँले भन्नुभयो बिहान उठ्यो राजावादी, दिउँसो गणतन्त्रवादी, बेलुका केवादी तपाईँले भन्नुभयो होइन, किन त्यसो भन्नुभएको रहेछ? उहाँको इन्टेन्सन के रहेछ उहाँको?
इन्टेन्सन त सबै जनताहरूलाई अगाडि त्यो ऊ ठिक्क पार्ने होइन, पारे नि त अभियन्ताले जस्तो गर्नु
हजुर,
तपाईँको रिस चाहिँ अभियान भएर पारदर्शी हुनुपर्छ भन्ने कुराको हो कि तपाईँको पोइन्ट उनी राजावादी आउन् भन्ने तपाईँको कुरा हो?
होइन होइन, अभियन्ता भएपछि मैले भने नि त उहाँले जुन स्ट्यान्ड लिनुभयो उहाँलाई हार्दिक धन्यवाद भनिरहेको छु त मैले।
हजुर
उहाँको त्यो इन्टेन्सन मैले उहाँले जुनसुकै बात बोकोस् मलाई फरक पर्ने कुरा होइन, मसित आएर जोडे पनि मलाई फरक पर्ने कुरा होइन होइन। तर उहाँको यति मात्र कुरा हो, पारदर्शिता हुनुपर्छ। अभियन्तासित एउटा पारदर्शिता भएन भने त्यो यो मुलुकको, यो नेपालको धरतीको अभियन्ता हुन सक्दैन।
यत्रो नगेन्द्रजी होइन, त्यसले असर गर्दैन, मिडियालाई असर गर्दैन।
म के भन्छु भने असर गर्दैन, असर त गर्दैन, तर म के भन्न चाहन्छु,
त तपाईँले किन भन्न सक्नुहुन्न उहाँलाई डाइरेक्ट तपाईँ आउनुहोस्, अगाडि बढ्नुहोस्, तपाईँका बारेमा पारदर्शी कुरा गर्नुहोस्?
हिजो एउटा साथीभाइ गएको थियो, तपाईँलाई म भनौँ एजेन्टको कुरा गर्नुहुन्छ भने उहाँले एज पनि मान्नुहुन्न। अब उहाँ त अहिले सबभन्दा ठुलो मान्छे, दोस्रो मदन भण्डारीको दममा लिएर बस्नु भएको छ होइन, जसले अहिले सुन, जनताले के मानेछ,
जनताले मानेको छ नि त सर मदन भण्डारी, उहाँलाई दोस्रो मदन भण्डारी जनताले मानेको छ नि त नि।
जनताले कहाँ मानेछ तपाईँ देखाउनु त।
कति समर्थक हुनुहुन्छ ज्ञानेन्द्र शाहीको?
तपाईँले समर्थक के फेसबुकमा भएर हुन्छ? चुनाव जितेर देखाउन लाउनु तपाईँलाई म भन्छु, ज्ञानेन्द्र शाहीलाई एउटा क्षेत्रबाट चुनाव जितेर प्रत्यक्ष देखाउनु, म भोलिबाट ज्ञानेन्द्र शाहीको अन्धभक्त भएर म काम गर्छु। उहाँले जित्न सक्नुहुन्न होइन, एउटा चुनाव देखाउने जिताउने माध्यम बनाउनु न, अनि म उहाँलाई मान्छु। चुनाव जित्नु छैन मदन भण्डारीको दम, मदन भण्डारी र ज्ञानेन्द्र शाहीको तुलना नगर्नुहोस् होइन, तुलना गर्न मिल्दैन। कहाँ मदन भण्डारी, कहाँ ज्ञानबहादुर शाही यार।
होइन, चर्चित भन्ने कुरा त एक मिनट डाक्टर बाबुराम भट्टराई, एक मिनटमा भन्छु तपाईँलाई।
चर्चित होइन, चर्चित भन्ने कुरा होइन। जसरी सुन्नु म भन्न चाहन्छु, जसरी यो तपाईँको हाम्रो बडमारा दिरा सरकार र जसरी द लिडरसिपमा दाथ्यो नि, हामीले बोलेका थियौँ नि, त्यसरी नदात्नु नि यार।
हजुर
कहाँ बडमारा दिरा सरकार होइन, कहाँ अरू नेता, सुन्नु मैले भन्न, कहाँ ज्ञानबहादुर शाही, कहाँ मदन भण्डारी राष्ट्रियता व्यक्तित्व कमाएको, कहाँ देशको आदरणीय जनप्रिय नेता यार।
म अलिकति नगेन्द्रजीलाई भन्छु। हजुर
युट्युबकोमा भाइरल भएर फेसबुकमा मेरो पछि जनता छ 80 लाख बराबरको मसित हस्ताक्षर छ भनेर दम्म लाउने, त्यसमा हरेक राष्ट्रवादीको हस्ताक्षर छ र मेरो पनि हस्ताक्षर छ। दम्म नलगाउनुहोस् ज्ञानबहादुरजी, त्यो तपाईँको हस्ताक्षरले यहाँ केही हुने होला। अनि एउटा कुरा हाँसो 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 के छ भने, साथी मेरो एउटा भाइ, आदरणीय भाइ, उहाँसित मिटिङ गर्न जानुभएछ।
तपाईँको माग चाहिँ के त उहाँसँग? हजुर हजुर
त्यो फुच्चे नगेन्द्र मेरो एकदम विरोध गर्दै हिँडेछ भन्नु होइन। अब यो कस्तो फुच्चे,
उहाँले किन यस्तो फुच्चे खाते यस्तो शब्द किन उहाँलाई लोकप्रिय छन्? तपाईँ धेरै समय सङ्गत गर्नुभएकोले मैले सोधेको।
सुन्नु, उहाँसित त्यही हिसाब क्वालिटी हुनु पऱ्यो नि, पढाइ हुनु पऱ्यो होइन, नपढे पनि एउटा हुन्छ नि नेपालमा छैनन् होइन,
गौतम बुद्धले पढेका छैनन् होइन, तर उहाँले
सिएमए गर्नु भएको छ र सर्टिफिकेटै देखाउनु भएको छ लाइभबाट। अनि सिएको इन्डियाबाट सिए गरेको छु भनेर चाहिँ पुरा सर्टिफिकेट देखाउनु भएको छ।
हो र? कस्तो कहाँको सिए
अनि तपाईँले भनेको हुन्छ
अनि सक्कली सर्टिफिकेट हो कि डुप्लिकेट हो? तपाईँले चेक गर्नु, तपाईँले गर्नुभयो कि अरूले गरे?
होइन, त्यो उहाँले
तपाईँलाई मेरो प्रश्न, तपाईँले चेक गर्नुभयो कि सर्टिफिकेट? त म अहिले यहाँ पिएचडी पास गरेँ भनेर ल्याउँछु, तपाईँ पताउनुहुन्छ होइन?
त्यहाँनिर एउटा प्रश्न थियो।
म यदि
तपाईँले चेक गर्नुभयो
हजुर
लाइभबाट म पनि म डक्टर पढेको, म पिएचडी, म सुरेन्द्र भण्डारी पनि माथि पढेको भनेर मैले ट्याक्क यहाँ ल्याएर तपाईँ विश्वास गर्नुहुन्छ? र विश्वास गर्नुहुन्छ म पनि भन्छु, विश्वास त्यसरी होइन, आधार के हो?
भनेपछि उहाँको सर्टिफिकेट नक्कली हो।
नक्कली हो। आइसक्यो त उहाँले बोल, तपाईँ हरेक प्रश्न गरेर सोध्नु न ज्ञानबहादुरजीलाई होइन, मलाई मात्र होइन, उहाँलाई गएर सोध्नु तपाईँको नक्कली सर्टिफिकेट हो कि के हो होइन, तपाईँ कति पढ्नु भएको छ, तपाईँले अहिलेसम्म अभियन्ता यत्रो विदेशबाट हो। विशेष त म के भन्न चाहन्छु भने ती तमाम युवाहरूले होइन रोजगारीको निमित्त आफ्नो छोरछोरी पढाउन उहाँ विदेशमा जानुभएको थियो, अभियानको निमित्त पठाउनु भयो। तर आज त्यही साथीहरू विदेशको मरुभूमिमा होइन एउटा बन्द कोठामा खान नपरे यस्तो कोरोनाको बिगबिगीको अवस्थामा ती साथीहरूलाई उद्धार गर्न नसक्दा यो अभियानले गर्नुपर्छ। विदेशको मार्फत मात्र उहाँ आइआई भयो होइन, उहाँसित विदेशी साथीहरूको धेरै सपोर्ट छ, तर खोइ त आज ती विदेशी साथीहरूलाई एउटा एउटा दुईटा भए पनि उदाहरणीय काम गर्नुभयो
उहाँले सर म एउटा प्रश्न गर्न चाहेँ, चर्चित भन्ने कुरा बाबुराम भट्टराई जतिखेर प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो उहाँलाई कसैले रोकेको भए नेपालमा 1 लाख मान्छे मारिन्थे, तर आजको मितिमा बाबुराम भट्टराईसँग 100 जना मान्छे छैन।
हो।
चर्चिततिर नजाउँ। सरिता गिरी त सरिता होइन कि एकजना सावित्री हुनुहुन्थ्यो, मुण्डला बनाएर आउँदा अगौरी बाबा आउँदा सबैतिर त्यो चर्चित भन्दा पनि एकछिन अलिकति म प्रश्नमा गएँ।
उहाँ पनि
अभियन्ताको रूपमा यदि उहाँले यी जुन 2-3 कुरा तपाईँको पढाइ एजुकेसनका कुरा र तपाईँको हाइफाई प्रोफाइल कुराहरू सबै सार्वजनिक गरेर सबै भिजुअलिटी गरेर वास्तवमै म नेपाल र नेपालीलाई माया गर्छु, यो देश बनाउनको लागि आउँछु, ममा केही कमी कमजोरी छ भनेर आउनु भने तपाईँहरू अभियन्ताहरूले एक्सेप्ट गर्ने कि नगर्ने?
हो, गर्ने
योभन्दा अगाडि सुरेन्द्रजीले उहाँलाई छोडिदिनु भयो, त्यस पछाडि हाम्रो रमेश प्रसाईजीले छोड्नुभयो, मिसन नेपालले छोडेको देखियो।
धेरैलाई छोड्नुभयो। हो,
स्वयं मैले पनि धेरै कुरामा उहाँको सपोर्ट गरिरहेको थिएँ, म पनि अहिले मेरो काम सपोर्ट गर्ने होइन, मेरो देखाउने काम हो, तर अहिले म पनि आफै कमी छु होइन।
तपाईँहरूले सपोर्ट गर्नुभयो। सुन्नु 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 सुन्नु, म तपाईँ त मौका होइन, हामी दिन्छौँ, सुध्रेर आउनु पर्यो होइन, सुध्रिन पर्यो आफू।
सबै तपाईँहरू दिने कि नदिने मौका?
तर म के भने तपाईँहरूले त मौका दिनुभयो, ज्ञानबहादुर शाहीको निमित्त के के गर्नुभयो थाहा छैन। तर फेरि मैले यो बोलिराख्दाखेरि मलाई त्यो खर्चको पैसा चाहियो भने होइन, मैले चितवनको काण्डमा मैले बारम्बार बोलेको छु, चितवनको काण्डमा मलाई बारम्बार तपाईँ जानुपर्छ नगेन्द्र दाई भनेको थियो, तर अहिले आएर फुच्चे नगेन्द्र भन्दै उहाँ भाइ भनिदिनु भयो होइन। तर कुन कुराले भन्नुभयो त्यो मलाई पनि थाहा छैन होइन।
यो आन्तरिक समस्या त होइन तपाईँहरूको,
सुन, आन्तरिक मलाई आन्तरिक के थाहा छैन होइन, त्यो आन्तरिक झगडा छैन।
फुच्चे भनेकै भरमा त रिसाउनु भएको होइन।
मलाई हेर्नु, मलाई फुच्चे भने नि के, उहाँ जस्तो रिसाउने मान्छे होइन म। मलाई दाई भने नि के, मामा भने के, त भाइ त खाते भने म रिसाउँदैन। मेरो हरेक कमेन्टमा हेर्नु, धन हार्दिक धन्यवाद भन्ने मान्छे म, रिसाएर होइन, खुसी बनाएको।
तपाईँ एकजुट चाहिँ के गर्दा हुनुहुन्छ तपाईँहरू सबै?
जस्तो गौतम बुद्धले एक थापड हान्ने भाइ हान्नु, अर्को नि हान्नु न भन्नुहुन्थ्यो, त्यस्तो फिलोसफी लिएर
नगेन्द्रजी, एकजुट चाहिँ तपाईँहरू अझ दर्शकले के चाहेको छ भने अभियन्ताहरू भिजुअलिटी हुन्, पारदर्शी हुन्, पढाइ कसैको छ कसैको छैन, तर आफू 10 फेल भएर अर्कोलाई गाली नगरौँ होइन।
सुन्न, पढाइले देश चलाउने हो र भने
एकछिन म अलिकति सक्दैछु। सबै अभियन्ता भिजुअलिटी हुन्, आफ्नो
केपी शर्मा ओली पनि हिजो पढेन भनेर ज्ञानबहादुर शाहीले भने हो, तर त्यो सत्य तथ्य प्रमाण चाहियो के, पढाइसित जाने कुरा होइन।
भन्नाले भिजुअलिटी भयो भने तपाईँहरू एक हुनुहुन्छ।
तर किन ढाँट्ने सबभन्दा ठुलो कुरा हो होइन। हिजो सिए पास गर्यो भने के के पास गर्यो भने आज हेर्दाखेरि यस्तो त्यो भन्नु हुँदैन भन्ने मात्र उदाहरण हो। उहाँसित बोलीको दम्ब होला होइन, उहाँसित आफ्नो क्यापेसिटी होला बोल्ने कुरा जनतालाई।
अनि उहाँको म्यारेज विवाह गर्नुभएको छ कि छैन?
मलाई त्यो विषय मलाई के थाहा, किनभने म नभएको विषय म
मैले एउटा कार्यक्रममा म आफै पनि हजुर
ए राई सर क्यामेरा ठिक छ त?
उहाँको घर परिवारको को बिहा भयो, कसले के गर्यो, म त्योतिर जान चाहन्न
होइन, मतलब तपाईँहरू यदि ज्ञानेन्द्र शाही भिजुअलिटी हुनुभयो, स्पेसल आफ्नो अहिले जसरी बाँड्दै हुनुहुन्छ, कहाँबाट आएको कसरी आएको यी सबै कुरा, कार कसरी चढिँदैछ, प्रत्येक जस्तो जुम्लाबाट आएको एउटा ठिटो चप्पलमा हाफप्यान्टमा हामीले सुरुमा भाषण देख्दा म आफै पनि प्रभावित भएको थिएँ।
हो
अहिले पछिल्लो चरणमा म आफै पनि एउटा डिस्टेन्स कायम गर्दैछु।
होइन। तपाईँ सुन्न
मेरो प्रश्न, तपाईँहरू यदि सबैजना भिजुअलिटी, ज्ञानेन्द्र शाही, डाक्टर सुरेन्द्र, हेमराज थापा, तपाईँहरू सबै भिजुअलिटी भएर आउनुभयो भने एकै ठाउँमा बसेर राष्ट्रलाई काम गर्न सक्ने कि नसक्ने?
सकिन्छ त्यसरी, किन नसकिन्छ? देशको लागि सदैव, मेरो मातृभूमिको लागि सदैव ज्यान दिन तयार भएको व्यक्तित्व हो म। यसको निमित्त हामी सहकार्य गर्न तयार छौँ। तर नेपाली जनतालाई झुटको आश्वासन दिएर होइन, झुटको खेती गरेर मन जितेर पैसा आर्जन गरेर मोज मस्ती गरेर चाहिँ म बस्न सक्दिनँ। र त्यो क्लियर भयो भने हामी एकदम
उहाँसँग लास्टचोटि कुरा कहिले भइरहेको थियो तपाईँको?
म फोनै गर्दिनँ, मलाई त्योतिर नजाने, म फोन पनि गर्दिनँ, मसित कुनै एक जस्तो हाम्रो कुरा भएको थियो एकचोटि एटिएफको हाम्रो ऊ के अरे घोषणा हुने बेला त्योतिर भएको थियो, त्यसपछि बिचमा मैले कुरा पनि गरेको छैन। म उहाँले फोनै उठाउँदैन। एक त कुरो उहाँको एउटा अहिलेसम्म दुई तिनवटा सिम पनि चेन्ज भएर को कसको फोन उठाउनु थाहा छैन, तर मसित जुन रियल फोन छ त्यो फोन लाग्दैन र उहाँले मैले गरेको फोन पनि उठाउनुहुन्न। र कतिपय विदेशका साथीहरूले मलाई भन्नुहुन्छ, दाइ हाम्रो पनि उहाँले रिसिभ गर्नु हुँदैन मेसेन्जरको फोनहरू भन्नुहुन्छ होइन। अब गरोस् नगरोस् उहाँले उहाँको कुरा हो, त्यो व्यक्तिगत कुरा म जान्दिनँ। तर के कुरा आयो भने उहाँले विभिन्न आरोप हामीमाथि पनि लगाउनु भयो, त्यसको हामीलाई केही हामीलाई कुनै त्यसको ऊ छैन होइन, चित्त दुखाइ छैन।
कस्तो आरोप, कस्तो
उहाँलाई
आरोप चाहिँ कस्तो?
आरोप
फोनहरू धेरै आउने भएर पनि होला नि, उहाँको 1,87,000 फेसबुकमा फलोवर्स छ।
ए छोडेन, देशको लागि गरिसक्ने मान्छे भने रात दिन 24 घन्टाको फोन उठाउनुपर्छ। मलाई भनेर देखाउनु, म गर्न तयार छु, सक्छ? किनभने देशको लागि उसले गर्छु भनेर हिँडेको युवा अनि केही समस्या परेन फोन नउठाउँदाखेरि तपाईँ भन्नुहुन्छ 1 लाख 2 लाख, मान्छेले 100 लाख 100 चोटि पनि टोइलेट जाँदा सुद्धा फोन लिएर जानुपर्ने स्थिति आउँछ। अब देशको निमित्त त्यो टोइलेटमा बसेर फोन गर्नुपर्छ, कतिखेर के इमर्जेन्सी पर्छ भने किन उसको त्यसो भए त अभियन्ता बन्ने उसको हैसियतै रहेन नि त फोन नउठाउने भए त उसको हैसियत त्यो होइन, फोन उठाउन सक्नुपर्छ।
धेरै पब्लिक फिगर भइसकेपछि सबैको फोन उठाउन सम्भव नहोला भन्ने मेरो तर्क।
अनि तपाईँको भनाइ चाहिँ तपाईँहरूको अरू अभियन्ताको फोन नउठाएको कि विदेशमा बस्ने आम पब्लिकको?
विदेशमा पब्लिकको फोन नउठाउनु, उहाँहरू अहिले हाइफाई
पब्लिकको फोन उठाएर साध्य छैन।
पब्लिकको त अलिक सम्भव छैन जस्तो लाग्छ मलाई पनि होइन।
सुन्न, जति पनि सुन्नु न, माथिदेखि नै पलाएको मान्छेलाई त्यो अलिकति थाहा हुन्छ हाई प्रोफाइल भन्ने, तलबाट केही नभएको मान्छे एकैचोटि वात्त बढ्दाखेरि होइन जनताको माया हुँदैन। एक जस्तो केपी शर्मा ओली भयो, म दिन चाहन्छु कि प्रुफ, केपी शर्मा ओली पनि त्यस्तै हिजो चप्पल लाएर छिर्नु भएको थियो सिंहदरबार, आज जनता सबै छिर्यो यहाँ नेपाल जति पनि जनताको लागि
नेपाली काङ्ग्रेसै छिरो, नेपाल कम्युनिस्ट पार्टी नै छिरो, माओवादी नै छिरिसक्यो हो। तर तपाईँ अभियन्ता चाहिँ राइट हुनुपर्छ भन्ने तपाईँको भनाइ।
हो।
त्यो अब तपाईँलाई म के सुन्नुहोस् न, एउटा तपाईँलाई म एउटा रोचक कुरा भन्छु कि के कुरा भन्छु भने चितवनमा हामीलाई बोलाइयो, हामी गयो, तर राजावादीकै साथीहरूले मलाई पिटाइयो भन्यो होइन।
होइन? काङ्ग्रेसले ढाँटेको देश, कम्युनिस्टले ढाँटेको, माओवादीले ढाँटेको, अब हामी नढाँटौँ भन्ने कुरा। हजुर,
अनि गएर कहिले सुरेन्द्र भण्डारीले मलाई पिटायो भन्ने, कहिले बालकृष्णले मलाई पिटायो, उहीँसित हिँड्ने जिता बरालले पनि मलाई पिटायो भन्नु। एकचोटि गएर ज्ञानबहादुर शाहीले बोलायो कि भनेर सोध्नु होइन भन्नुभयो। तर आज त्यही पिटायो भन्ने मान्छे उहाँसित हिँडिराख्नु भएको छ। म प्रश्न अनि होइन उहाँको लागि हामी ज्यान दिन गएका थियौँ। उहाँले एउटा सय हेर्नुहोस्, उहाँले बोलाउने हामीलाई निम्त गरेर दाइ आउनु होइन कार्यक्रम गर्नु छ भनेर बोलाउने, 100चोटि फोन हान्दाखेरि फोन उठाउनु भएन। किन त? उहाँसित दम रहेछ। म जस्तो व्यक्तित्व, म जस्तो मान्छे, यो घमण्डले कहिले पनि देश बन्दैन, यो घमण्डले कहिले पनि अभियन्ता बन्न सकिँदैन। किनकि सबैको साझा बनेर हिँड्न सक्नुपर्छ होइन, सबैको एउटा उदाहरणीय अभियन्ता बनेर हिँड्न सक्नु।
पछिल्लो चरणमा तपाईँसहित आधा दर्जनभन्दा बढी जस्तो मङ्गल थापाले विरोध गर्दा बिचरा शिकारै हुनुभयो, पछाडि ज्ञानेन्द्र सुरेन्द्र अलिकति सक्न दिनु, सुरेन्द्रजीले पनि छोडिदिनु, बालकृष्णजीले पनि छोड्नुभयो, रमेश प्रसाई त आत्तिएरै हिँड्नुभयो उहाँको सङ्गठन भनेपछि अब तपाईँहरू जो सबैभन्दा नजिक हुनुहुन्छ, तपाईँले पनि छोडिसकेपछि उहाँको अवस्था कस्तो हुन्छ?
हेर्नु मलाई सिकाएर म 1 to 1 हो
उहाँ बा सुध्रिने हुन्छ कि फेरि मिलौँ भन्दा मिल्ने अवस्था त राख्नुपर्छ नि होला नि, होइन?
होइन, सुध्रेर आउँछ। यदि पारदर्शिता कुरा गर्नुहुन्छ भने उहाँसित हामी मिल्नु सक्नुपर्छ, किनकि देश सबैको साझा हो होइन। देशको निमित्त एउटा उदाहरणीय काम गऱ्यो भने मिल्नुपर्छ। हामीलाई कसैलाई काखा कसैलाई पाखा गर्ने चलन छैन, तर भिजन क्लियर हुनुपर्छ भन्ने मात्र हो। उहाँको जुन समस्या छ त्यसलाई समस्यालाई वास्तविकता प्रेस मिट गरेर उहाँले खुल्लस्त भन्नुभयो भने हामी मिल्न तयार छौँ।
धन्यवाद छ।
के के कुरामा पारदर्शिता हुनुपर्ने हो?
हजुर, केही सोध्दै हुनुहुन्छ?
पारदर्शिता भन्नुभयो धेरैचोटि, के के कुरामा हुनुपर्ने हो? खासै राम्रोसँग कुरा बुझेन कि।
अब उहाँको अभियानको विषयमा उहाँ प्रमुख भइसकेपछि कहाँबाट के आउँछ कहाँबाट के हुन्छ होइन, जसरी उहाँ अहिले क्वालिटी चेन्ज हुँदै गएको छ नि होइन।
हो
अहिले युट्युबमा दिनुहुन्न उहाँले, अहिले उहाँ के ठुल्ठुलो मिडियामा जानुहुन्छ, तपाईँहरूले नै उहाँलाई ज्ञानबहादुर शाही बनाउनु, ज्ञानबहादुर शाहीबाट ज्ञानेन्द्र शाही बनाउनु भयो।
हो, हजुर,
अहिले तपाईँहरू इन्टरभ्यू दिन जानुभयो भने छिछि छिछि कहाँ हो इन्टरभ्यू सिन्टरभ्यू हुँदैन, किनकि तपाईँले वास्तविकता खोतालिदिनुहुन्छ नि त।
हो।
तपाईँको सर्टिफिकेट के हो, तपाईँको आइडेन्टिटी के हो होइन, तपाईँ ज्ञानबहादुर आय स्रोत के हो, तपाईँले कहाँबाट ल्याउनु भएको छ, चलाउनु त अभियान धेरै गाह्रो छ होइन।
प्रकाशजी पनि केही सोध्न चाहँदै हुनुहुन्छ?
त्यो हिसाबले गर्दाखेरि हामीलाई क्लियर चाहियो भन्ने कुरा मात्र हो। उहाँसित कुनै व्यक्तिगत दुश्मनीले भनेको होइन। हामीलाई चाहिएको जिज्ञासा एउटा अभियन्ताको हैसियतले, म पनि अभियन्ता छु, भोलि हामीलाई पनि आरोप आउँछ होइन, हामीलाई पनि अहिले किसिमको कस्तो भने यो हो कि भन्ने हामीलाई पनि विभिन्न सामाजिक संस्था, त्यो कारणले गर्दाखेरि हामीलाई पनि एउटा अप्ठ्यारो महसुस भएको कारणले गर्दाखेरि हामीले खोज्नु पाउनुपर्छ। हरेक अभियन्ताहरूको सम्पत्तिको छानबिन हामीले गर्न पाउँछ र आफूले पनि स्पष्टीकरण दिनुपर्छ। तपाईँहरूलाई चाहिएको खण्डमा मेरो सम्पत्ति के छ, मेरो के छ, म खुलस्त बताइदिन्छु।
त्यो उहाँले अस्ति बाँडेको सम्पत्ति चाहिँ के रहेछ त?
हजुर,
बाँडेको सम्पत्ति त्यत्रो बाँडेको थियो धेरै मान्छेलाई, के रहेछ
त्यसको स्रोत के हो?
अब स्रोत त विदेशबाट पैसा ल्याउनु भयो, उहाँको साथीभाइहरू हुनुहुन्छ होला, उहाँको अभियन्ताहरू हुन्छ, उहाँले दिनुभयो, बाँड्नुभयो, त्यसको लागि
सर?
उहाँको समर्थकहरूबाट।
राम्रो समर्थकहरू, त्यो राम्रो कुरा हो।
त्यसको चाहिँ भिजुअलिटी छ कि छैन? त्यसको भिजुअल देखाउनु भएको छ?
त्यसमा त अब एउटा गरिब जनतालाई पारदर्शी हो त्यो भनेको हो।
पारदर्शी।
त्यसरी उदाहरण काम जस्तो विदेशमा काम गरेका साथीभाइहरूको जसरी अहिले उद्धार गरे भए उहाँलाई आइए हुन्थ्यो, खै त विदेशको साथीको पैसा ल्याउने, गाडी चढ्ने, काम चाहिँ केही नगर्ने, त्यो मात्र हो।
हवस् त नगेन्द्रजी, तपाईँले भनेका कुराहरू पक्कै पनि जनताले सुन्दै हुनुहुन्छ, नेपालीले उहाँहरूले एप्रिसिएसन जजमेन्ट पक्कै पनि गर्नुहुन्छ। कार्यक्रममा आएर आफूले बोलिदिनु भएकोमा हामी धन्यवाद व्यक्त गर्दछौँ। र कुनै कुरा त्यस्तो छ जुन मैले प्रश्न गर्न बिर्सेको, यहाँलाई भनौँ जस्तो लागेको अन्त्यमा?
अब होइन, अन्त्यमा म के भन्न चाहन्छु भने तमाम साथीहरूलाई जोसुकै अभियानको अभियन्ताको पछाडि लाग्नुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरू, जो जसले आफ्नो अभियन्ताको प्रति एउटा हुन्छ नि सपोर्ट हुन्छ, तर अन्धभक्त भएर होइन, चाहे मेरो साथीहरू हुनुहुन्छ, चाहे विभिन्न अभियानका साथीहरू हुनुहुन्छ, अन्धभक्त होइन। देशको सवालमा उठ्दाखेरि होइन, एउटा अभियन्ताले गर्नुपर्ने गुणहरू, अभियन्तामा हुनुपर्ने गुणहरूलाई मध्यनजर राखेर वास्तवमा भन्ने भयो हेडलाइन मात्रै होइन, भित्र के छ त्यो बुझेर कृपया तपाईँले प्रश्नमाथि होइन एउटा हामीलाई प्रतिक्रिया दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यति मात्र होइन, जसरी हामीलाई अब अहिलेसम्म हुन त मिडियामा धेरै कुराहरू छ, अब मलाई त विभिन्न अब अन्धभक्तहरूले के भन्न त धेरै कुराहरू छन् होइन, तपाईँ होइन, मलाई हुन त मेरो हैसियत ठुलो मान्छे बन्नु पनि छैन, मलाई देश बचाउनु छ र देशमा एउटा शाहवंशीय संस्थाको एउटा स्थापना गरेर जसरी शाहवंश संस्था हामीले नेताहरूले यो देशबाट विस्थापित गरेको अवस्थामा हामीले फेरि पुनर्स्थापना गर्नको निमित्त हामीले आह्वान गरेका छौँ। र भोलिको शनिबार 11 बजे हामीले चाबेल चोकमा राष्ट्रवादीको एउटा होइन युवाहरूको स्वतन्त्र युवाहरूद्वारा हामीले एमसिसीको विरुद्धको कार्यक्रम गरेका छौँ। सम्पूर्ण युवाहरूलाई हाम्रो हार्दिक निमन्त्रणका साथै तपाईँहरू युट्युबहरूलाई पनि हाम्रो निमन्त्रणा गर्दै म बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद छ नगेन्द्रजी।